नेपालमा हरेक वर्ष अपराधका घटना बढिरहेका छन्। बलात्कार, हत्या, हिंसा, चोरी, लुटपाट, चेलीबेटी बेचबिखन र साइबर अपराधका घटना बढिरहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। विभिन्न किसिमका अपराधको मुद्दा दर्ताको प्रहरी तथ्याङ्कलाई हेर्ने हो भने चालु आर्थिक वर्षको 4 महिनामै 12,625 भन्दा बढी मुद्दा दर्ता भइसकेका छन्। बलात्कारका घटना मात्रै होइन, अवैध सुन तस्करी पनि बढिरहेको छ। चालु आर्थिक वर्षमा मात्रै 42 केजी भन्दा बढी अवैध सुन प्रहरीले बरामद गरिसकेको छ। यस्तै लागु औषधको सेवन र तस्करी पनि बढेको छ भने अहिलेसम्म 2836 जना पक्राउ परेका छन्।
अब यो अपराध अनुसन्धानतर्फ, अहिले यो जेनरल सेक्युरिटीको तर्फको कुराहरू भयो भने अब यो अपराध अनुसन्धानतर्फकोमा अब लागु औषध सुन बरामदको 42 केजी 841 ग्राम छ। अब यो सँगसँगै लागु औषधतर्फ पनि बरामदको सिजरको चाहिँ बढिने सिज चाहिँ गरेका छौँ।
वर्षेनी बढिरहने अपराधमध्ये बलात्कारको तथ्य डरलाग्दो छ। विशेष गरी 11 वर्षदेखि 16 वर्षका बालबालिका बलात्कृत भएका छन्। आर्थिक वर्ष 2071-72मा 981 बलात्कारका घटना भएका थिए। यस्तै 72-73मा 1093, 73-74मा 1137 र 74-75मा 1480वटा बलात्कारका घटना भएका थिए। चालु आर्थिक वर्षको 4 महिनामै जबरजस्तीकरणी करिब 800 भन्दा बढी मुद्दा दर्ता भएका छन्।
मुद्दा दर्ता सङ्ख्याकोमा कुल मुद्दा दर्ता सङ्ख्या 12,625, जबरजस्ती गर्ने मुद्दा सङ्ख्या 787। अब यो जबरजस्ती गर्ने भन्ने आइरहेको हुनाले यसलाई अलिकति फोकस भएर हामीले यसमा राखेका। मुद्दा दर्ता सङ्ख्या 1453 छ, सफल अनुसन्धान 1375 छ, पेन्डिङ चाहिँ अहिलेसम्म भएकोमा 78वटा छ। त्यो कारबाही अनुसन्धान प्रक्रिया जारी छ।
बढ्दो जनसङ्ख्या अनुसार पनि अपराध बढेको हुन सक्ने प्रहरीको अनुमान छ। रूपक कुलालको रिपोर्ट।